उडान रोकिएको आकाश, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मौनतामा जागेको सपना। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। भैरहवाको आकाशले केही समय अघि मात्र उत्साहको आवाज सुनेको थियो। चम्किला पंखासहित उडिरहेका अन्तर्राष्ट्रिय जहाजहरूले सिङ्गो प्रदेशको भविष्य बदल्ने आशा बोकेको थियो। यहाँको धरतीले साक्षी बसेको छ। वर्षौंदेखि त्यही सपना देखिएको थियो जुन अन्ततः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेर उभिएको छ। तर आज त्यो आकाश मौन छ, विमानस्थल सुनसान छ, यात्रुहरू छैनन्, तिनको स्वागतमा ब्याग र ट्याक्सी चालक छैनन्, होटलका गेटमा चहलपहल छैन र यो शून्यताले रूपन्देहीका उद्योगी व्यवसायीहरूलाई गहिरो झड्का दिएको छ। गौतम बुद्धको जन्मथलो लुम्बिनीको नजिकै बनाइएको विमानस्थल केवल भौतिक पूर्वाधार मात्र होइन, नेपाल सरकारको महत्त्वाकांक्षी योजनाको हिस्सा थियो। काठमाडौँको विपरीत यो क्षेत्रलाई अन्तर्राष्ट्रिय गन्तव्यसँग जोडेर पर्यटकीय, व्यापारिक र आर्थिक रूपमा समृद्ध बनाउने लक्ष्य लिएको थियो। त्यसैका लागि अर्बौं खर्च गरेर आधुनिक सुविधा सम्पन्न विमानस्थल तयार भयो। उद्घाटनको दिनमा राज्य उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति थियो। उडानहरू सुरु भए। Jazeera Airlines, Fly Dubai, Thai Air Asia जस्ता कम्पनीहरूले उडान भर्न थाले। गर्मीको मौसम सुरु भएसँगै अन्तर्राष्ट्रिय उडान तालिकामा आएको परिवर्तनले विमानस्थललाई ठप्प जस्तै बनाइदिएको छ। विदेशी विमान कम्पनीहरूले यसपटक भैरहवाबाट उडान तालिका समर सेड्युल नलिएपछि समस्या झनै गम्भीर भएको छ। नेपाल एयरलाइन्सको सातामा एक दिन मात्र हुने उडानले प्रतीकात्मक सन्देश त दिन्छ, तर त्यो देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चलाउन पर्याप्त छैन। त्यही मौनताभित्र एक आवाज उठेको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स र सिद्धार्थ सञ्जाल रूपन्देहीले संयुक्त रूपमा भैरहवामा पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेका छन्। सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले पत्रकारहरू सामु स्पष्ट बोले, अब हामी चुप लाग्दैनौँ, यो विमानस्थल नचलेसम्म हामी पनि नबस्ने। संयुक्त आन्दोलन सङ्घर्ष समिति समेत गठन गरिएको छ। अब आन्दोलन केवल उद्योगीहरूको होइन, यो जिल्लाभरिका सङ्घ संस्था, राजनीतिक दल र आम नागरिकको साझा मुद्दा हुनेछ। पहिलो चरणमा राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू, सङ्घ प्रदेश सांसदहरू, पर्यटन, अर्थ, श्रम, स्वास्थ्य मन्त्रालय र नेपाल वायुसेवा निगमका प्रमुखहरूसँग प्रत्यक्ष संवाद हुनेछ। त्यसपछि विमानस्थल गेट अगाडि अल्टिमेटम दिँदै धरना, कालपट्टि बाँधेर बजार परिक्रमा, शान्तिपूर्ण र्याली, व्यापक प्रचार मार्फत जनसाधारणको साथ जुटाउने। मागको सुनवाई नभए दोस्रो चरणमा विमानस्थल गेटमै नियमित धरना र विरोध सभा हुनेछ। त्यसपछि तेस्रो चरणमा काठमाडौँदेखि सङ्घीय राजधानीसम्म आन्दोलन विस्तार गर्ने योजना समेत रहेको गेवाली बताउँछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा स्थानीय सरकारहरूको भूमिका नदेखिएको भन्दै उद्योगीहरूले असन्तोष व्यक्त गरेका छन्। सिद्धार्थनगर नगरपालिकासहित सबै पालिकाले अग्रसरता लिनुपर्छ, यो त सबैको सरकारको विषय हो, गेवालीको स्पष्ट माग छ। यसले व्यापार, रोजगारी, होटल, ट्राभल एजेन्सी, यातायात, ट्याक्सी व्यवसाय, किसानको उत्पादन निर्यात, नेपाली कामदारको फर्किने बाटो सबैलाई जोडेको थियो। आज विमानस्थल बन्द जस्तै हुँदा होटल बन्द हुन थालेका छन्, रोजगार गुमाएका युवाहरू गुनासो गर्छन्, व्यवसायी निराश छन्, तर सबैका आँखा एउटै आशामा छन्, त्यो फेरि आकाश गुन्जियोस्। अब प्रश्न यति मात्र हो, सरकार र सम्बन्धित निकायले मागको सम्बोधन गर्छन् कि आन्दोलन चर्किन्छ? सङ्घर्ष समिति तयार छ, सडकमा उत्रिने तयारीमा छ, जनताको साथ पाउनेमा विश्वस्त छन्। तर अन्ततः यो मुद्दा केवल रूपन्देहीको मात्र होइन, सिङ्गो नेपालको अन्तर्राष्ट्रिय हैसियतसँग जोडिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एउटा सपना हो, जुन आज समर सेड्युलको अभावमा ओइलिएको छ, तर सपना फेरि उड्न सक्छ। यही नेतृत्वले सुन्छ, बुझ्छ र जिम्मेवारी लिन्छ। उद्योगीहरू केवल माग राखिरहेका छैनन्, उनीहरू सहरका सपना बचाउन सहरमै उत्रिएका छन्। किनभने जहाजको उडान रोकिएला, तर सपना रोकिँदैन।